नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, जेनजी आन्दोलन सकिएपछि जेनजीहरूका विभिन्न समूहका तर्फबाट विभिन्न कुराहरू आइरहेका छन्। जेनजी आन्दोलनमा कुनै पनि पार्टीमा संलग्न नरहेका स्वतन्त्र जेनजीहरू मात्रै थिएनन्, विभिन्न पार्टीमा रहेका जेनजीहरू पनि त्यो आन्दोलनमा सहभागी थिए। वास्तवमा जेनजी एउटा उमेर समूह हो, तर जेनजी उमेर समूह हुँदा हुँदै पनि जेनजीलाई चाहिँ एउटा विचारधारा, एउटै विचारधारामा रहेकाहरू जसरी प्रस्तुत गरियो र सुशीला कार्की नेतृत्वको सरकार बन्दै गर्दा त्यहाँ केही जेनजी जो एउटा विचारधाराबाट निर्देशित थिए उनीहरूले यो आन्दोलनलाई नै हाइज्याक गरे भन्ने खालका कुराहरू पनि यति बेला आइरहेका छन्। जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न विचारधाराका जेनजीहरूको भनाइ चाहिँ यति बेला के छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना जेनजी जो केन्द्रीय सदस्य समेत हुनुहुन्छ, रञ्जन कार्की। उहाँ चाहिँ के भन्नुहुन्छ यो आन्दोलन र आन्दोलन पछिको स्थितिका विषयमा? उहाँलाई म स्वागत गर्दै उहाँसँग थप कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ।
यो जेनजी आन्दोलन पछिको स्थिति र जेनजी आन्दोलनका बारेमा तपाईँसँग अलिकति विस्तृत कुराकानी गरौँ भनेर यहाँलाई मैले स्टुडियोमा बोलाएँ। सबैभन्दा सुरुमा सोधेँ कि यो जेनजी आन्दोलन सुरुमा हेर्दाखेरि यो कुनै पनि राजनैतिक दलमा आबद्ध नभएका जेनजीहरूको आन्दोलन जस्तो देखिन्थ्यो, तर तपाईँ जो एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, त्यसको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ पनि त्यो आन्दोलनमा हुनुहुन्थ्यो, अरू पनि विभिन्न पार्टीमा रहेका जेनजीहरू आन्दोलनमा देखिन्थे। तपाईँहरू चाहिँ त्यो आन्दोलनमा कसरी सरिक हुनुभयो ताकि सुरुमा चाहिँ लाग्थ्यो कि यो स्वतन्त्र जेनजीहरूको आन्दोलन हो, तपाईँहरू के घुसपैठ गरेको त्यहाँ या साँच्चै तपाईँहरूलाई पनि त्यहाँ कुनै प्रतिबन्ध या रोकटोक केही थिएन, यो भनिदिनुहोस् त। सुरुमा चाहिँ तपाईँलाई यो सोधेँ मैले।
धन्यवाद। खासमा चाहिँ अब जेनजी भनेको एउटा उमेर समूह हो र चाहिँ अब यो देशमा सबै किसिमका युवा जमात हुँदै गर्दा पनि अब हाम्रो सबैको पीडा चाहिँ जुन जुन पार्टीमा जुन जुन ढङ्गबाट चाहिँ सङ्घर्ष गरे पनि सबैको एउटै खालको पीडा थियो। यो देशमा भ्रष्टाचार एकदमै मौलाउँदै गएको थियो। एउटा चाहिँ अब सोसल मिडिया ब्यान्डको पनि एउटा कुरा थियो होइन। त्यसपछि चाहिँ विभिन्न सुशासनको एजेन्डामा हामी सबै सामूहिक रूपमै चाहिँ अगाडि बढ्न सक्थ्यौँ भन्ने नै मान्यता हो वास्तवमा। जसरी चाहिँ नि यो देशमा चाहिँ करिब चाहिँ 46 सालपछि चाहिँ जुन व्यवस्था ल्याइसकेपछि यही व्यवस्थामा रहेका धेरै पार्टीहरूले यो राज्यको दोहन गरेर र आफ्नो चाहिँ आलिसान र लग्जरियस लाइफ बिताउने र चाहिँ गरिब जनता र किसानका छोराछोरीहरू चाहिँ जहिले पनि प्रताडित भएर चाहिँ खाडी जस्तो चाहिँ नि मुलुकमा चाहिँ जान पर्ने बाध्यात्मक अवस्था होइन, त्यो अवस्थालाई चिर्न पर्छ र यो देशमा भ्रष्टाचार चाहिँ शून्य रूपमा चाहिँ निमिट्यान्न बनाउने चाहिँ एउटा चाहिँ अभियान सुरु गर्नुपर्छ भनेर चाहिँ हाम्रो पहिलेदेखि चाहिँ एउटा सुशासनको कुरामा हामी सबैजना एक ठाउँमा थियौँ र त्यही हुँदै गर्दाखेरि यो भ्रष्टाचारको विरुद्ध चाहिँ यो खालको अभियान चल्यो भनेर बुझिसकेपछि मैले पनि त्यो विषयमा चाहिँ अलिकति गहन रूपमा अध्ययन गर्दाखेरि कम्तीमा पनि यो सबैले साथ दिन पर्ने विषय हो। आखिर यो देश चाहिँ सबैभन्दा चाहिँ चरम रूपमा कसरी डुबिया छ भने यो भ्रष्टाचारकै कारणले डुबिया छ, योलाई चिर्नका लागि हामी ऐक्यबद्धताका साथ लाग्नुपर्छ भनेर लागेको हो। यसको मतलब यो होइन कि हामी कुनै एउटा पार्टीमा थियौँ र त्यसको कारणले हामी घुसपैठ गऱ्यौँ भनेर त्यो भन्ने कुरामा चाहिँ म जहिले पनि त्यसको चाहिँ विरुद्धमा कुरा गर्छु, किनभने त्यो हाम्रो कुनै पनि मान्यता होइन। घुसपैठ भइदिया भए अहिले हामी पनि हाम्रो पनि यो है भनेर चाहिँ नि अहिले भाग खाने बेलामा हामी पनि सायद काहीँ न काहीँ सरिक हुन्थ्यौँ होला। हामी शान्तपूर्ण ढङ्गबाट बसिरहेछौँ, तर यो जुन ढङ्गबाट चाहिँ अगाडि बढ्न पर्ने त्यो कुरामा चाहिँ गएको छैन। त्यो भावनाले
तपाईँ स्वयं हुन्छ नि त्यो आन्दोलनमा देखिनुहुन्थ्यो, तपाईँलाई बानेश्वरमा होइन त्यो देखिएको थियो, अन्त कहाँ कहाँ हुनुहुन्थ्यो त्यो थाहा भएन होइन, तपाईँ स्वयं आन्दोलनमा हुनुहुन्थ्यो होइन, तर जब यो आन्दोलन उत्कर्षमा पुग्दै गयो र प्रधानमन्त्री कसलाई बनाउने के गर्ने भन्ने विषय या अझ त्यसभन्दा अगाडिको कुरा गर्ने हो भनेदेखि वार्ताका लागि भनेर जो सेनाले आह्वान गरेको थियो, त्यति बेला तपाईँहरू चाहिँ त्यहाँ देखिनु भएन होइन, यो चाहिँ के भयो अलिकति भनिदिनुहोस् त, यो के भएको थियो?
हजुर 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 यो चाहिँ कस्तो भयो भने आन्दोलनमा हाम्रो र हामी जस्तो चाहिँ ग्रामीण भेगबाट आउनुभएका धेरै कैयौँ युवाहरू चाहिँ आन्दोलनको अग्रमोर्चामा हुनुहुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ जुन ढङ्गबाट चाहिँ नि यसको चाहिँ एकीकृत ढङ्गबाट चाहिँ एउटा एजेन्डा तय गरेर अगाडि बढ्न पर्थ्यो, त्यसमा चाहिँ हामी चुकिरहेको जस्तो मलाई लाग्छ। म डिस्कोर्डमा पनि म छलफलमै थिएँ होइन, हरेक ठाउँमा छलफल सुरुदेखि नै छलफलमै थिएँ,
सुरुदेखि नै हुनुहुन्थ्यो तपाईँ? भनेको 23 गते आन्दोलन भयो त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो होइन, जब सामाजिक सञ्जाल ब्यान्ड भयो।
अगावै थिएँ। सबै कुरामा यो विभिन्न चाहिँ नि विधामा काम गर्नुपर्ने विषयमा पनि त्यो डिस्कसमा पनि थिएँ, भाइबर ग्रुपहरूमा पनि म इन्भल्भ थिएँ। त्यहाँ हुँदाखेरि डकुमेन्टेसनको काममा पनि धेरै साथीहरूले मलाई पनि जोड्नु भएको थियो होइन। त्यहाँ कुरा गर्दाखेरि चाहिँ कस्तो परिस्थिति छ भने हाम्रो देशको चाहिँ विडम्बना भनौँ, आज चाहिँ कतिपय म चाहिँ मृत परिवारलाई होइन, मृत्यु भएका साथीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। तर जुन ढङ्गबाट जुन तहका मान्छेहरूले त्यहाँ चाहिँ त्यो मुभमेन्टमा अग्रमोर्चामा काम गर्नुभएको थियो, उहाँको मनोभावना अनुसार अहिलेको चाहिँ नि गति त्यो लेभलमा गएको छैन। कतिपय साथीहरू अहिले हामी नेपाली भन्ने साथीहरूले त्यो सुदन गुरुङजीहरूको जुन टिमले काम गरिरहेको थियो, त्यो टिम विशुद्ध चाहिँ स्वयंसेवक भूमिकामा भएर चाहिँ आएको थियो। तर अहिले सुदन गुरुङ नै यो चाहिँ जेनजीको चाहिँ आन्दोलनको मेन लिडरसिपको रूपमा चाहिँ अहिले प्रस्तुत गरिएको छ। तर यो कुरा चाहिँ म कति पनि चाहिँ चित्त बुझाउँदिनँ, किनभने तर सहभागी छ, उहाँहरूको भूमिका छ, ठिक छ, भूमिका छ, भूमिका हुनुपर्थ्यो, त्यो कुरामा म एकदमै एग्री जनाउँछु। तर विभिन्न चाहिँ नि समूहगत ढङ्गबाट चाहिँ प्रतिनिधित्वको चाहिँ नि आवश्यकता थियो। तर पछिल्लो अवस्थामा पुगिसकेपछि वार्ता गर्ने कुरामा चाहिँ कस्तो परिस्थिति सिर्जना भयो भने राजनीतिक पार्टीमा आबद्ध भएका मान्छेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ नि वास्ता गरिएन। आखिरी कुनै न कुनै पार्टीमा जेनजी नै भनौँ, यो उमेर समूह अथवा पुस्ताको कुरा गर्दाखेरि सबैजना चाहिँ वार्ताको लागि काबिल हुनुपर्थ्यो र एउटा चाहिँ नि विभिन्न पार्टीमा कहाँ कहाँ को को हुनुहुन्छ ल नि त, हाम्रो सुशासनको यो एजेन्डामा चाहिँ को को हामी सामूहिक रूपमा जान्थ्यौँ, यो व्यवस्था चेन्जको कुरामा हो अथवा चाहिँ यो हाम्रो आन्दोलनको के हो त मकसद, यो विषयलाई चाहिँ लिएर अलिकति टिमवर्कमा काम गर्नुपर्थ्यो। त्यो कुरामा कति पनि भएन। करिब चाहिँ नि डिस्कर्डमा भएको चाहिँ नि छलफलको आधारमा 10,000 जनाको भोटिङको आधारमा हो, सुशीलाजी चाहिँ सुशीला कार्कीज्यू चाहिँ अब एउटा आदर्श महिला हुनुहुन्थ्यो, पूर्व न्यायाधीश हुनुहुन्थ्यो, उहाँ एउटा क्षमतावान मान्छे हो, इमान्दार मान्छे हो, लगनशील मान्छे हो, देशलाई माया गर्ने मान्छे हो, त्यो कुरा एकदमै ठिक छ।
प्रधान न्यायाधीश।
त्यसमा हाम्रो पनि एकदम उहाँप्रति चाहिँ प्रतिबद्धता छ, उहाँहरूलाई ऐक्यबद्धता पनि छ। तर त्यो भन्दै गर्दाखेरि पनि जुन ढङ्गको चाहिँ नि त्यो डिस्कोर्ड चलाउनेले मात्र चाहिँ नि त्यो कुरा थाहा पाउने, तर फ्रन्ट लाइनमा भएर काम गरेको मान्छे जो डिस्कोर्ड भन्ने चाहिँ एप नै डाउनलोड गरेको थिएन, त्यो मान्छेलाई चाहिँ यो विषयमा अपनत्व नदिने भन्ने कुरा हुँदैन। तर जुन ढङ्गबाट राउन्ड टेबलबाट चाहिँ विभिन्न युवा समूहहरूसँग छलफल गरेर चाहिँ एउटा कङ्क्रिट धारणा निकालेर चाहिँ हाम्रो एजेन्डाको विषयमा चाहिँ नि अगाडि बढाउनु पर्थ्यो, त्यो कुरामा चाहिँ यो चुके जस्तो मलाई लाग्छ। त्यो कुराले मलाई कतिपय अवस्थामा चाहिँ मलाई दुःख पनि लागेको छ।
तपाईँहरू कसरी अगाडि थप अगाडि बढ्न सक्नु भएन, ताकि अघि तपाईँले नाम लिनु भएन होइन, सुदन गुरुङ लगायतका जो जेनजी या युवाहरू जो जो हुनुहुन्थ्यो उहाँ अब जेनजी ग्रुपको हो या होइन त्यो एउटा पाटो रह्यो होइन, कतिपयले होइन भनिरहेछन् के हो, उहाँहरू अगाडि र तपाईँहरू कसरी पछाडि हुनुभयो भन्ने जिज्ञासा मेरो यहाँसँग।
होइन, यो कुरामा चाहिँ हाम्रो अलिक फरक धारणा थियो। यो विषयमा चाहिँ कस्तो भयो भने भ्रष्टाचारको विषयमा चाहिँ छलफल गर्ने हो, त्यसमा बहस गर्ने हो, त्यसको विरुद्ध यो आन्दोलन उठेको हो भन्ने कुरामा हामी सबैजना कन्भिन्स। तर कुनै पनि एउटा विचार बोकेकै भरमा, कुनै एउटा पार्टीसँग आबद्धता गरेकै भरमा, आबद्ध लिएकै भरमा होइन, कुनै एउटा जिम्मेवारीमा भएको मान्छे चाहिँ यो जेनजी होइन, यो कुनै पार्टीको झोले हो भन्ने किसिमले चाहिँ साथीहरूले बहस त्यतातिर लानुभयो। र त्यो हुँदाखेरि त डिस्कोर्डमा भयो।
त्यो चाहिँ कहाँ डिस्कर्डमा कि?
त्यसपछि पार्टीगतमा लागेका साथीहरूप्रति चाहिँ कसैले पनि खासै चाहिँ नि वास्ता गर्नु भएन। त्यतिखेरको परिस्थिति पनि कस्तो थियो भने म फलानु पार्टीबाट प्रतिनिधित्व गर्छु भनेर भन्दै गर्दाखेरि पनि त्यहाँ नै चाहिँ अलि ठुलो विस्फोट हुने किसिमको चाहिँ साथीहरूको उग्रता थियो। तर मलाई लाग्छ ती साथीहरूले यो राजनीति नबुझेर हो भन्ने मलाई लाग्छ। किन नबुझ्नु भयो भन्ने कुरामा पनि जस्तो राजनीतिक पृष्ठभूमिबाट आएका साथीहरू पनि यो भ्रष्टाचार विरुद्ध छैनन् भन्ने कुरा होइन नि। सिङ्गो सबै पार्टीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् भन्ने कुरामा म पनि विश्वास गर्दिनँ नि। हाम्रै पार्टीभित्र पनि कतिपय कुरामा भ्रष्टाचारको कुराहरूमा हाम्रो पार्टी चाहिँ प्रतिबद्ध भएर लागिरहेछ। हाम्रो चाहिँ नि तपाईँको चुनावी घोषणापत्रमा हेर्नुहोस् अथवा चाहिँ नि अरू अरू हाम्रो पार्टीले चाहिँ तय गरेका घोषणाहरूमा हेर्नुहोस्, त्यहाँ भ्रष्टाचार विरुद्धको कुरा त एक नम्बरमा आउँछ, सुशासनको कुरामा एक नम्बरमा चाहिँ हामीले चाहिँ एजेन्डाको रूपमा प्रस्तुत गरिरहेछौँ। तर यो भन्दै गर्दा साथीहरूले चाहिँ पार्टीगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र भएर चाहिँ त्यो गर्ने जुन गर्नुभयो, तर यो चाहिँ कुनै न कुनै एउटा चाहिँ नि स्वार्थ समूहबाट प्रेरित भएर गरेको भन्ने मलाई लाग्छ। त्यो कारणले चाहिँ म चाहिँ यसमा चाहिँ गम्भीर असहमति पनि जनाउँछु। तर जुन ढङ्गबाट चाहिँ यो घटनाक्रम विकसित भएको छ यसले चाहिँ देशलाई हित गर्छ भन्ने मलाई लाग्दैन, देशलाई भलो गर्छ भन्ने लाग्दैन। यो जेनजी आन्दोलन चाहिँ यो चाहिँ बालुवामा पानी सो सरह भएको छ। जो पीडित भए, जो मृत्युवरण गर्नुभयो, जो अङ्गभङ्ग हुनुभयो, जो घाइते हुनुभयो, उसलाई गएर एकचोटि बुझाउँ न यो देशको चाहिँ नि वास्तविक आवश्यकता के हो, वास्तविक कुरा के हो भनेर चाहिँ नि अहिलेसम्म पनि इभन साथीहरू पनि त्यो विषयमा छलफल गरे जस्तो मलाई लाग्दैन। कतिपय कुराहरू यो स्वार्थ समूहबाट प्रेरित भएर गरेको मलाई अनुभव छ, मलाई त्यो फिल छ। त्यो भए हुनाले यो कुरामा चाहिँ हाम्रो युवामाथि सबैभन्दा ठुलो धोका हो। जेनजी पुस्ता भनेर जुन खालको अभियान चलाइयो, यो जेनजीहरूप्रति गरेको सबैभन्दा ठुलो धोका हो। यसमा चाहिँ सबैको भावना अटिएको छैन, किनभने यो मेरा आफ्ना चाहिँ केही तर्कहरू छन्, जस्तो चाहिँ भ्रष्टाचारको विषयमा गर्ने नै हो भने काङ्ग्रेस, एमाले, माओवादीभित्रका सिनियर लिडरहरूको घरमा जुन ढङ्गबाट देखियो नि, उदाङ्गो देखियो नि, तर ती देखिने बित्तिकै चाहिँ नि हाम्रो त भ्रष्टाचार विरुद्ध काम गर्ने भनेको अहिले तिनै नेताहरू चाहिँ टाउको ठहराएर चाहिँ नि राष्ट्रपतिको हिजोको चाहिँ नि संविधान दिवसको दिन चाहिँ नि कोट पेन्ट ढल्काएर गए। तिनै साथीहरू, कतिपय साथीहरू चिल्लो चाहिँ नि भएर आफू पनि कोट पेन्ट ढल्काएर जानुभयो। तर त्यो परिस्थिति त्यो थिएन। त्यो मृत्युवरण गरेको परिवारले एकचोटि सोध्नु पर्थ्यो हामीले के गर्नुपर्छ अझै भनेर। तर त्यो विषयमा कहिले पनि बहस भएन। बाहिर जुन खालको चाहिँ नि भावना, जुन खालको मान्छेहरूको चाहिँ नि थियो, आकाङ्क्षा थियो, त्यो आकाङ्क्षालाई चाहिँ कुठाराघात भयो भन्ने मलाई लाग्छ।
तपाईँहरू त्यो आन्दोलनमा उत्रिँदै गर्दाखेरि सुरुमा त्यो राजनीतिक कुरा भनौँ न, एउटा अब सैद्धान्तिक या अरू केही त्यो राजनीतिक विचारका विषयमा त्यहाँ त्यस्तो बहस भएको थिएन होइन?
थिएन।
त्यहाँ चाहिँ जस्तो तपाईँले डिस्कोर्डको कुरा गर्नुभयो, त्यहाँ एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विषय र अर्को भ्रष्टाचारको विषय होइन, यही थियो।
हजुर,
त्यो भित्र जुन ग्रुपको कुरा गर्नुभयो नि, तपाईँले भन्नुभयो म सुरुदेखि नै त्यो ग्रुपमा थिएँ होइन, एउटा केही डकुमेन्टेसनको त्यो काममा पनि म थिएँ भनेर तपाईँले यो भन्दै गर्दाखेरि त्यहाँ चाहिँ नि यो तहसम्म भनौँ न सरकार नै ढल्ने या ढाल्ने तहसम्म यो आन्दोलन पुग्न सक्छ भन्ने त्यो बुझाइ कोही कसैमा थिएन या थियो?
त्यो सधैँ थिएन, त्यो थिएन, त्यो थिएन। जब प्रधानमन्त्रीको राजीनामा आइसकेपछि मात्र चाहिँ अब चाहिँ मान्छेहरू तयारी भए कि अब यो चाहिँ कसरी अगाडि बढ्छ भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ त्यो टिममा चाहिँ काम गर्ने चाहिँ सुरुवात त्यहाँबाट भयो। प्रधानमन्त्रीको राजीनामा आइसकेपछि अब अन्तरिम सरकार त बनाउनै पर्यो, रिक्तता त राख्ने कुरा हुँदैन। अन्तरिम सरकार बनाउँदाखेरि चाहिँ को को मान्छेहरू, को को पात्रहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्दै गर्दाखेरि चाहिँ विभिन्न पक्षका विभिन्न साथीहरूको विभिन्न नामहरू आयो। जस्तो चाहिँ अब अराजनीतिक मान्छेहरू भनौँ न, गैरदलीय मान्छेहरू, दलभन्दा बाहिर भएका मान्छेहरूलाई चाहिँ नि अहिले चाहिँ इन्भल्भ गराएर काम गर्नुपर्ने भन्ने भएपछि अब सबैभन्दा पहिला त अब बालेनकै नाम आइरहेको थियो बढी होइन, त्यो आइरहेको थियो। तर सीमित समूहमा भयो कि यो जुन खालको चाहिँ नि तल तलसम्म चाहिँ यो बहस लान पर्ने त्यो भएन। डिस्कोर्डमा जो जो मान्छेहरू छन् उनीहरूले भोटिङ गर्ने, इभन मैले पनि सुशीला कार्कीलाई भोट गरेँ फेरि होइन, गरेँ। तर मैले चाहिँ कुन परिस्थिति सिर्जना हुनुपर्थ्यो भने तलसम्म भएका अझ चाहिँ घाइते अपाङ्ग सबै साथीहरूलाई सोधेर के हो त यो देशको आवश्यकता के हो, हामीले के का लागि यो गरिरहेछौँ, कसले के का लागि यो त्याग गरिरहेछौँ, यो त्यागको चाहिँ कसरी चाहिँ यो भावनालाई चाहिँ अझ चाहिँ थप चाहिँ अलि अलि आत्मसम्मान हुने गरी चाहिँ काम गर्ने भन्ने कुरामा छलफल गर्नु पर्थ्यो। त्यो कुरा चाहिँ छुट्यो। कुनै एउटा कोठामा बस्ने र एउटा चाहिँ एलिट क्लासका साथीहरू नै, त्यहाँ पनि अहिले हामीले चाहिँ अब नेपोटिजमको कुरा गर्छौँ होइन, नेपो बेबी नेपो किड्सहरूको कुरा गऱ्यौँ, तर कतिपय साथीहरूमा त्यो कुरा पनि छर्लङ्ग लागु हुन्थ्यो कि आन्दोलनमा उनीहरू कहाँ थिए थाहा थिएन, तर चाहिँ डिस्कोर्डमा चाहिँ आएर हाबी भइरहेको थिए मैले देखेँ।
तपाईँको भनाइ भनेको चाहिँ जेनजीहरू जो डिस्कोर्डमा मात्रै थिएनन् होइन, कति जसले त्यो एपका विषयमा उनीहरूलाई थाहा थिएन होइन, त्यो डाउनलोड गरेका थिएनन्, त्यो ग्रुपमा जोडिएका थिएनन्, तर उनीहरू प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागी थिए होइन।
थिएनन्, थिएनन्, बिल्कुल थिएनन्, जानकारी नै थिएन, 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 थिएनन्, थिए,
उनीहरूको चाहिँ मत बुझ्ने काम भएन।
भएन, भएन,
जो डिस्कोर्डका बारेमा जानकार थिए, त्यो जुन ग्रुपमा उनीहरू जोडिएका थिए त्यसलाई नै होइन आधार मानियो, त्यो गलत थियो भन्ने तपाईँको भनाइ।
जानकार थिए, बढी आधार मानियो। हजुर, त्यो गलत थियो, हो, त्यो बिल्कुल त्यो गलत थियो। यसले दीर्घकालीन हित गर्दैन भन्ने कुरा हो। कतिपय अवस्थामा तपाईँले आजको दिनमा हेरौँ न, भ्रष्टाचारको विषयमा चाहिँ हामीले अभियान चलाएको हो भने कुन तहको चाहिँ नि सम्झौता हुनुपर्थ्यो त? सरकारसँग त चाहिँ राष्ट्रपतिसँग जाँदाखेरि पनि कुन तहको संवाद गर्नु पर्थ्यो? भ्रष्टाचारको विषयमा चाहिँ के के हो त हाम्रो सुरुवाती नेताहरू तीन तहका चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, अब कुन कुन पार्टी हो त? त्यो पार्टीको चाहिँ प्रमुख लिडरहरू नै भ्रष्टाचारमा सबैभन्दा संलग्न छन् भने विभिन्न काण्डहरू त्यो बिचमा सुनियो नि। 46 सालपछि चाहिँ यति ओम्नी काण्डदेखि लिएर चाहिँ अहिले काण्डको लिस्ट बनाउनु भयो भने त हजारौँ काण्डहरू घटे। त्यो काण्डहरूको चाहिँ नि को हो त प्रमुख पात्रहरू? त्यो विषयमा चाहिँ खोजी गरेर यी यी पात्रहरूलाई चाहिँ अहिले पहिलो फेजमा चाहिँ यी जिम्मेवार मान्छे छन्, भ्रष्टाचारका लागि हामीले अभियान यसरी चलाएको हो, त्यो कारणले यो सरकार ढल्यो पनि। तर यो सरकार ढल्दै गर्दाखेरि हाम्रो माग चाहिँ यो यो हो, भ्रष्टाचारको विषयमा यो यो हो, सुशासनको विषयमा हाम्रो यो यो हो, यो लेभलको प्रतिबद्धता गराएर मात्र चाहिँ नि सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो।
तपाईँले भनेको जो विभिन्न काण्डमा मुछिएका भनिएका जो जो नेताहरू जो जो छन् उनीहरूलाई पक्राउ गर्ने या नजरबन्दमा राख्ने या के गर्ने त्यो कामलाई प्राथमिकतामा राख्नु पर्थ्यो, त्यसपछि सरकार गठन लगायतका विषयमा छलफल हुनुपर्थ्यो भन्ने कुरा होइन तपाईँको?
त्यसका राख्नु पर्थ्यो। एकदमै एकदमै त्यही हो। र फेरि हुनुपर्ने कुरा चाहिँ अझ के पनि थियो भने सरकार गठन ठिक छ, सरकार गठन गर्न पर्ने थियो होइन, प्रधान न्यायाधीशज्यूको, पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा सरकार गठन भयो, त्यो पनि ठिक छ। तर फर्स्ट स्टेजमा हाम्रो चाहिँ भ्रष्टाचार सम्बन्धी आन्दोलन थियो नि त। हरेक मन्त्रालयले चाहिँ हरेक प्रधानमन्त्रीको चाहिँ कार्यकालमा मेरो सबैभन्दा पहिलो निर्णय चाहिँ यो हुन्छ भनेर एउटा भ्रष्टाचार सम्बन्धी कुनै आयो त? ल बन्थ्यो नि त, ल ठिक छ, त्यसो भए एउटा आयोग बनाऊ, उच्च आयोग बनाऊ र छानबिनको लागि यी मान्छेहरूलाई चाहिँ जिम्मेवार बनाएर छानबिन गर्न चाहिँ त्यो खुला गरौँ भनेर कुनै आएन नि त। हामी भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने, तर त्यो कुनै पनि आयोग नबन्ने र शपथ ग्रहण गर्ने, अब चुनाव गर्ने हाम्रो चाहिँ अधिकार हो, चुनाव गर्ने भन्ने कुराले चाहिँ त्यसले मूर्त रूप दिएन, आन्दोलनको विचार भावना बुझेन।
अब आयोग बन्ने भन्ने कुरा त आइरहेछ नि होइन र?
आयोग बन्ने भन्ने कुरा छ,
आयोग त अब जस्तो भनौँ न बन्ने भनेर भन्दै गर्दाखेरि अब त्यो त बन्ला होइन, तपाईँहरू किन यति धेरै जो निराश भइसक्नु भइहाल्नु भयो भनौँ न होइन? आयोग त जस्तो प्रधानमन्त्री सुशीला कार्कीले बनाउने भन्नुभएको छ, जो नियुक्त हुनुभएका मन्त्रीहरूले बनाउने भनेर भन्नुभएको छ, तपाईँ आफैले अघि भन्नुभयो कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा त्यो डिस्कोर्डमा भएको जो भोटिङ थियो त्यहाँ म पनि सामेल भएको थिएँ भनेर भन्नुभयो। भनेको तपाईँहरूले नै सिफारिस गरेको जसका आधारमा उहाँ नियुक्त हुनुभयो प्रधानमन्त्री सुशीला कार्की, उहाँलाई किन अहिले यत्रो अविश्वास गर्न थाल्नुभयो तपाईँहरूले?
अविश्वास गरे होइन, अविश्वास गरेको होइन, सरकार गठनको प्रक्रियामा हामीले त्यो एउटा खालको बाधा अड्काउ फुकाउनु पर्ने थियो। त्यो फुकाउने क्रममा हामीले चाहिँ सुशीला कार्कीलाई चाहिँ मनोनयन गऱ्यौँ, पठायौँ, ठिक छ। तर सुशीला कार्कीको चाहिँ पहिलो निर्णय भ्रष्टाचार विरुद्ध हुनुपर्थ्यो। मेरो माग यो हो कि सुशीला कार्कीको भ्रष्टाचार सम्बन्धी चाहिँ यो भयो, यो आन्दोलनको मेन उत्थान यो भ्रष्टाचार विरुद्ध आन्दोलन हो। यसमा सबै युवाहरू चाहिँ समाहित भएका थिए। ती युवाहरूको भावनालाई समेट्ने गरी भ्रष्टाचारका लागि चाहिँ मेरो पहिलो निर्णय नै मेरो भ्रष्टाचार सम्बन्धी हो। चुनावको लागि त त्यो एउटा प्रक्रिया थियो, त्यो गरि नै हाल्ने प्रक्रिया हो। भ्रष्टाचार सम्बन्धी चाहिँ यो आयोग बन्यो र अब यसले चाहिँ प्रमुख दलका प्रमुख नेताहरूलाई चाहिँ अब पक्रिहाल्छ, भोलि नै एरेस्ट गरेर यिनीहरूलाई चाहिँ जेल हाल्ने अथवा चाहिँ एउटा चाहिँ हिरासतमा राख्ने, अनुसन्धान प्रक्रिया अगाडि बढाइहाल्ने भन्ने किन निर्णय भएन? मेरो चाहिँ चिन्ता त्यहाँ हो। त्यही भएर मलाई चाहिँ
तपाईँ 1 2 3 गरेर भनिदिनुहोस् त, जब यो आन्दोलन उत्कर्षमा पुग्यो, जब भनौँ न सेनाको जुन समन्वयकारी भूमिकामा वार्ता भयो राष्ट्रपतिसँग, के के चाहिँ हुनुपर्थ्यो ताकि यो सरकार गठन पूर्व के हुनुपर्थ्यो, सरकार गठन भइसकेपछि के हुनुपर्थ्यो, 1 2 3 गरेर भनिदिनुहोस् त। ल सुनौ तपाईँको कुरा।
सरकार गठनको प्रक्रियामा हामीले चाहिँ मैले चाहिँ बुझेको कुरा के हो भने सबैभन्दा पहिला एउटा हामीले सरकार गठनका लागि यो ढङ्गबाट जानु पहिला सबैभन्दा पहिला चाहिँ
मैले भनिरहेको छु कि सरकार जो गठन भयो त्यस पूर्व सेनाको जुन समन्वयकारी भूमिकामा राष्ट्रपतिसँग जुन वार्ता भयो नि, त्यो वार्तामा के चाहिँ हुनुपर्थ्यो, पहिला त्यहाँबाट कुरा सुरु गरौँ न।
सबैभन्दा पहिला हाम्रो संसद भङ्गको विषय थियो, संसदलाई विघटन गर्ने भन्ने विषय थियो। राष्ट्रपतिले चाहिँ अझ यहाँनिर अलिकति घुमाउरो अलिकति चाहिँ नि त्यहाँ चाहिँ झेली गरे जस्तो मलाई लाग्छ। राष्ट्रपतिले सबैभन्दा पहिला चाहिँ नि संसदलाई भङ्ग गर्नु पर्थ्यो, विघटन गर्नु पर्थ्यो। तर संसदलाई विघटन नगरिकन चाहिँ नि बाहिरबाट एउटा चाहिँ अन्तरिम सरकार गठन गरेर अन्तरिम सरकारको सिफारिसमा चाहिँ यो संसद विघटन भएको छ। यो कति प्रक्रिया मिलेको छ छैन थाहा छैन। यो कानुनको विषयमा यो चाहिँ सरकार गठनको प्रक्रियामा कुन खालको चाहिँ नि त्यो थियो प्रक्रिया, त्यो प्रक्रियामा मलाई चाहिँ अलिकति झेली हो कि जस्तो मलाई लाग्छ। दोस्रो कुरा सुशीला कार्कीले चाहिँ नि कार्कीलाई चाहिँ ल ठिकै छ, अब डिस्कर्डबाटै चाहिँ हामीले चाहिँ नि छलफल गऱ्यौँ, त्यहीँबाट चाहिँ नि लिएको धारणालाई चाहिँ हामीले प्राथमिकता लियौँ, उहाँ सुशीला कार्कीलाई बनायौँ, ठिक छ। तर सुशीला कार्कीबाट पहिलो अपेक्षा के थियो भने यो आन्दोलनको मेन उत्थान भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। यो भ्रष्टाचार विरुद्धको आन्दोलन भएको हुनाले मेरो पहिलो निर्णय चाहिँ भ्रष्टाचार विरुद्धमा यो ढङ्गबाट चाहिँ एक्सन लिने अब भनेर हुनुपर्थ्यो, त्यो कुरामा भएन। सेनाले त जुन ढङ्गबाट भूमिका खेल्नु पर्थ्यो, हाम्रो जस्तो चाहिँ एउटा प्रजातान्त्रिक देशमा सेनाले खेलेको भूमिकामा त सेना प्रमुखलाई चाहिँ अझ चाहिँ उहाँलाई चाहिँ ठुलो सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो सेनाका लागि सबैभन्दा ठुलो चाहिँ चुनौतीको फेज थियो, जुन फेजमा चाहिँ सेनाले राम्रो भूमिका खेल्यो र प्रधानमन्त्रीलाई राम्रोसँग चाहिँ ह्यान्डओभर गर्यो होइन राष्ट्रपति मार्फत। त्यो गर्दाखेरि चाहिँ सेनासँग चाहिँ राम्रो भूमिका देखेँ मैले। र त्यस पश्चातको कुरा छ जस्तो गृहमन्त्री मन्त्रीहरूको कुरामा पनि त्यही चाहिँ अब युवाहरूकै चाहिँ त्यो डिस्कोर्डमा भएको चाहिँ छलफललाई नै बढी आधार मानेर गरियो। कतिपय कुराहरू मलाई पनि चित्त बुझिएको छैन, जस्तो प्रधानमन्त्री नियुक्त गर्दा पनि विज्ञबाट चाहिँ बनाउने भन्ने कुरा थियो। अब।
अब कतिपय मन्त्रीहरू विज्ञ नै हुनुहुन्छ, जस्तो जलस्रोत मन्त्री होइन, यातायात मन्त्रीसम्म त्यो ठिकै छ, कुलमानजी हुनुभयो। त्यसपछि हाम्रो रामेश्वर खनालज्यू चाहिँ अर्थविज्ञ हुनुहुन्थ्यो, उहाँ पनि ठिक छ।
रामेश्वर खनाल
तर मलाई चाहिँ लागेको हाम्रो ओम अर्यालजी, ओमप्रकाश अर्यालजी चाहिँ कानुन मन्त्री हुँदा ठिक हुन्छ, तर गृहमन्त्रीको लागि पनि कुम्ती गृहका लागि पनि अलिकति जानकार मान्छेहरूलाई नै गृहमन्त्री चाहिँ दिएको भए त्यो राम्रो हुन्थ्यो। तर चाहिँ अब अहिले पनि अब धेरै कुराहरूमा चाहिँ उहाँको निकटताको कारणले नै गृहमन्त्री चाहिँ पाउनुभयो भन्ने छ होइन। उहाँ आफ्नो जस्तो सुशीला कार्कीजीसँगको अलि निकटताको कारणले उहाँले गृहमन्त्री नै पाउनुभयो भन्ने चाहिँ बाहिर हल्ला छ।
कोसँगको कस्तो निकटता भनेको ओमप्रकाश अर्याल गृहमन्त्रीका लागि योग्य मान्छे हुनुहुन्थेन भन्ने कुरा तपाईँको?
होइन, योग्य हुनुहुन्थ्यो, अब नहुँदाखेरि योग्य उहाँ नै हुनुहुन्थ्यो भन्ने लाग्छ। तर गृहमन्त्री जस्तो चाहिँ ठाउँमै चाहिँ ओमप्रकाश अर्याललाई नै पठाइहाल्नुपर्ने अवस्था थिएन। उहाँलाई कानुन मन्त्री ठिक थियो, उहाँको कानुनको विषयमा अलिकति बुझेका मान्छेहरू छन् नि, धेरै धेरै मान्छेहरू छन् सुरक्षा निकायलाई बुझेका,
गृह प्रशासन राम्रो बुझेका व्यक्तिहरू पनि थिए भन्ने होइन, सुरक्षा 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 अङ्गमा रहेर काम गरेकाहरू पनि त थिए होलान् भन्ने तपाईँको कुरा।
पूर्व आइजिपीहरू हुनुहुन्थ्यो होला होइन, पूर्व चाहिँ एआइजीहरू हुनुहुन्थ्यो होला, जो चाहिँ निष्कलङ्क हुनुहुन्छ, निष्कलङ्कित हुनुहुन्छ, एउटा राम्रो छवि बनाएर भएको इमान्दार चाहिँ नि देशलाई सेवा गरेको मान्छेहरू हुनुहुन्थ्यो होइन। उहाँहरूलाई पनि ल्याएको भए त्यो अझ राम्रो हुन्थ्यो। तर त्यो अनुसार भएन। गृहमन्त्री चाहिँ अब यो देशका लागि चाहिँ सबैको चोइसको विषय रहेछ। अब मलाई थाहा छैन, म राजनीतिक करियरमै छु, अब भोलि मैले गृहमन्त्री नै चोइस गर्नुपर्ने अवस्था हो कि, किनभने के रहेछ त त्यहाँ भन्ने अब रवि लामिछानेको कुरा छ। तर मैले चाहिँ यसो हिस्ट्री अध्ययन गर्दा चाहिँ यो आज म खुलाउँछु भने गृहमन्त्री भइसकेहरूको चाहिँ अहिलेसम्म कसैको फलिफाप भएको होइन रहेछ। मैले खुमबहादुर खड्काको हेरेँ होइन, अब चाहिँ गृहमन्त्री हुनुभएको वामदेव गौतमको हेरेँ, गृहमन्त्री हुनुभएको भीम रावलको हेरेँ, गृहमन्त्री हुनुभएको रवि लामिछानेको हेर्दैछु होइन। उहाँहरूको चाहिँ त्यो विगत हेर्दाखेरि चाहिँ गृहमन्त्री भएको चाहिँ त्यति धेरै यो देशका लागि चाहिँ फाप जस्तो लागेन मन्त्री भइसकेको मान्छेहरूको लागि चाहिँ। मैले अध्ययन गर्दा चाहिँ गृहमन्त्रीहरूको काहीँ न काहीँ त्यहाँ चाहिँ अब केही त्यहाँ सूचनाको स्रोत होला अथवा चाहिँ के के होला, त्यहाँ केही न केही कन्फ्लिक्टहरू होला होइन। त्यो भएको हुनाले चाहिँ नि त्यो गृहमन्त्री अलि ताक्दा रहेछन्। तर गृहमन्त्री भएका मान्छेहरूको चाहिँ मैले कहिले पनि शुभ भएको देखेको चाहिँ छैन यो देशमा।
अब तपाईँ आबद्ध पार्टीको विषयमा पनि थोरै कुरा गरौँ होइन। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, त्यसको एकजना केन्द्रीय सदस्य तपाईँ, जो जेनजी पुस्ताकै तर्फबाट होइन त्यो प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ। तपाईँहरूले त राज संस्था राज संस्था भनेर भन्दै आएको, तपाईँको पार्टीले राज संस्था राज संस्था भनेर भन्दै आएको, तपाईँलाई लागेको थियो होला होइन, जुन सुरुवातमा त तपाईँहरूको जो भनौँ न जेनजी पुस्ताको माग भनेको त्यही सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा र भ्रष्टाचार नियन्त्रणका लागि एउटा शक्तिशाली आयोग भन्ने थियो होला। तर जब सरकार ढल्ने स्थितिमा पुग्यो त्यति बेला चाहिँ अब चाहिँ यही मौकामा हो है यो राज संस्थाको पुनर्स्थापनाको कुरा उठाउने भनेर पनि तपाईँहरू लाग्नुभयो होला होइन। त्यो बारेमा अलिकति भनिदिनुहोस् त, तपाईँहरू के सोचिरहनु भएको थियो, उत्साहित पनि हुनुहुन्थ्यो होला तपाईँहरू होइन, राप्रपा या राज संस्था भन्नेहरूका बिचमा जे जे कुरा भयो होला नि त्यो बिचमा।
किन यस्तो हो, त्यो कुरा चाहिँ अब त भन्न किन लजाउनु पर्यो र होइन। वास्तवमा संसद भवन जलिसकेपछि त्यो जल्न हुँदैन थियो है, फेरि मेरो चाहिँ त्यो एङ्गल त्यो फरक छ। संसद भवन जल्न हुँदैन थियो। संसद भवन जल्नु र यो देशका चाहिँ पोलिटिकल पार्टीहरू फेल हुनु भनेको चाहिँ यसको चाहिँ अर्थ के हो भने संविधान पनि कतै न कतै चाहिँ संविधान पनि कुनै पुनर्लेखन गर्नु भन्ने मलाई चाहिँ लाग्थ्यो। पुनर्लेखन गरिएको भए 72 सालको संविधानलाई जुन अङ्गीकार गरेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको जस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ नि प्राथमिकताका साथ उठाएको यो चाहिँ संविधान थियो। यो संविधान फेलियर भएको कारणले यो परिस्थिति सिर्जना भएको भन्ने हाम्रो मान्यता हो। यो मान्यतालाई हामीले कतै न कतै चाहिँ सम्बोधन हुनुपर्छ भन्ने मान्यता हो। जस्तो 72 सालमा पनि राज संस्थालाई छुटाइएको एउटा चाहिँ विषय हो राज संस्थाको विषय। त्यो बेला चाहिँ नि जसरी गोलमेल सम्मेलन गरेर चाहिँ जुन चाहिँ गाउँ गाउँमा सुझाव समिति जस्तो आयो होइन, संविधान बनाउँदाखेरि चाहिँ विभिन्न ठाउँबाट चाहिँ पोका का पोका चाहिँ सुझावहरू बने, सङ्घीयता के का ठिक छ कि छैन, धर्मनिरपेक्षता ठिक हो कि होइन, होइन राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने विषय थियो। तर त्यो पोको अहिलेसम्म खोलिएन, सायद जल्यो होला त्यो, अब चाहिँ जल्यो होला, जलेको थिएन, त्यो पोको खोल्नुपर्छ भन्ने मान्यता थियो। तर यो हुँदाखेरि पनि यो देशका राजनीतिक दलहरू पतित भइसकेको अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय र भूराजनीतिक अवस्थाले पनि यो देश चाहिँ जर्जर भएको अवस्था, यो सबै कुराले गर्दाखेरि चाहिँ अबको भूमिका चाहिँ कतै न कतै संवैधानिक राज संस्थाको चाहिँ ठिक समय आएको थियो भन्ने चाहिँ हामीमा लागेको थियो। हामी यसैका लागि वकालत गर्दै हिँडिरहेको हो। यसको मतलब चाहिँ राज संस्थालाई छुटाएर चाहिँ नि यो देशको दीर्घकालीन हित हुन्छ भन्ने कुरामा अझ पनि म विश्वास गर्दिनँ।
दीर्घकालीन हितका लागि कुनै न कुनै त्यो संस्थालाई चाहिँ हामीले त्यहाँ चाहिँ समेट्नुपर्छ भन्ने मान्यता हो। अझै पनि राज संस्था बिना र यो व्यवस्था रहिरह्यो भने हेर्दै गर्नुहोस्, यो आन्दोलनको कुनै पनि अर्थ हुँदैन। यिनै पार्टीहरू फेरि चाहिँ चुनाव लड्ने, यिनै पार्टीहरू यही व्यवस्था अन्तर्गत चाहिँ रहने र यही व्यवस्थालाई चाहिँ उपयोग गरेर फेरि चाहिँ गठबन्धनको नाउँमा भन्नुहोस् अथवा चाहिँ पहिलो र दोस्रो पार्टी मिल्ने नाममा भन्नुहोस्, फेरि यिनीहरू नै म्युजिक कल्चरमा फेरि चाहिँ सहभागी हुने यिनै पार्टीहरू हुन्। यो कारणले यो व्यवस्था टोटल्ली फेलियर भएको छ। संविधानको पुनर्लेखन आवश्यक छ र संसद विघटन भयो त ठिक छ, र अझ प्रदेश खारेजीको कुरा पनि यही सरकारले गर्नुपर्ने कुरा थियो। प्रदेशको पनि सांसदहरूलाई चाहिँ प्रदेश सभालाई पनि विघटन गर्नु पर्थ्यो अनि मात्र दुई तहको सरकार चुस्त ढङ्गबाट चाहिँ चलाएर र एउटा संवैधानिक ठाउँमा चाहिँ राजालाई चाहिँ स्थापित गरिसकेपछि एउटा दीर्घकालीन हित हुन्थ्यो र यो देशमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको जुन चाहिँ नजर परेको छ, यो दक्षिण एसियामा चाहिँ सबैभन्दा चुनौती भूराजनीतिक जटिलता भएको देशमध्ये चाहिँ नेपाल अहिले केन्द्र बनेको छ। यो केन्द्र चाहिँ प्ले ग्राउन्डको रूपमा जसरी रहिरहेछ, यो यस्तै गरी यही ढङ्गबाट अगाडि बढ्यो भने कुनै न कुनै अवस्थामा हामी यो देशको नागरिक हुँदैनौँ, अनागरिकबाट झोला बोकेर काहीँ न काहीँ हामी चाहिँ आश्रित हुनुपर्ने जस्तो देखिन्छ। त्यो भए हुनाले यो युवा पुस्ताले बुझ्न जरुरी थियो, तर यही मौकामा विभिन्न कुराहरू हुनुपर्ने थियो, तर युवा पुस्ताले यो नबुझ्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ फेरि यो आन्दोलनको चाहिँ यो भस्मखरानी भयो, यसले धेरै हानि गर्यो, तर अर्थ न वर्थ गोविन्द गाई जस्तो भयो।
यो बिचमा यही राज संस्था या भनौँ राज संस्थासँगै हिन्दू राष्ट्र भनेर फरक एउटा अभियान सडकमा सञ्चालन गरिरहेका मेडिकल व्यवसायी हैन दुर्गा प्रसाई त्यो सेनासँगको प्रत्यक्ष एक प्रकारको संवादमा पनि उहाँ जोडिनु भयो। तर जेनजी अगुवाहरूले होइन, उहाँको उपस्थितिमा उहाँसँग गरिने, उहाँ मार्फत या उहाँसँगैको त्यो उपस्थितिमा गरिने वार्ता हामीलाई स्वीकार्य छैन भनेर उहाँहरूले भन्नुभयो होइन। यसलाई चाहिँ तपाईँहरूले कुन रूपमा लिनुभयो?
यस्तो खास चाहिँ अब जेनजी समूह भनेर जुन चाहिँ अहिले काठमाडौँ केन्द्रित युवा साथीहरू जसले डिस्कर्ड चलाउँथे, जसले चाहिँ सोसल मिडियामा चाहिँ नि आफ्ना कुराहरू आदान प्रदान गर्थे, तिनीहरूको मात्र भावनाले त काम गर्ने कुरा होइन नि त। यो त देशको व्यवस्थाको कुरा हो, देशलाई अगाडि बढाउने कुरा हो, देशलाई नेतृत्वदायी चाहिँ जिम्मेवार बनाउने कुरा हो, देशलाई एउटा नेतृत्व दिएर देशलाई अगाडि बढाउने कुरामा चाहिँ यहाँको मात्र भावनाले चाहिँ प्रायोरिटी पायो। त्यो नै मेरो लागि चाहिँ दुःखको कुरा छ। ठिक छ, युवाहरूलाई चाहिँ विभिन्न ढङ्गबाट चाहिँ हरेक चाहिँ जिल्लाबाट एकजना प्रतिनिधित्व हुने गरी अथवा विभिन्न पार्टीबाट चाहिँ केही न केही साथीहरू गरेर राष्ट्रिय चाहिँ एउटा भेला गरेर एउटा चाहिँ नीति तय गर्नुपर्ने अवस्थामा केही साथीहरू र स्वार्थ समूह र चाहिँ अदृश्य शक्तिहरूले रातारात चलखेल गरेर यो परिस्थिति सृजना गरे कि यही व्यवस्था ठिक हो, यही संविधान ठिक हो, हामी त यही चाहिँ भ्रष्टाचार विरुद्ध हो, यसो हो, यो भ्रष्टाचार नै गराउने चाहिँ परिस्थिति नीति बनाउने जुन संविधानले नै यो खुलम खुल्ला चाहिँ दिएको अवस्था छ भने त यो संविधानमा त्रुटि नदेख्ने तर भ्रष्टाचारमा त्रुटि देखेर मात्र हुँदैन होइन। तर एकातिरबाट छिराउने चाहिँ नि गौतम बुद्ध छिराउने, अर्कोतिर निस्किँदाखेरि चार्ल्स चोपडा जस्तो निस्किने टाइपको संविधानै त्यस्तो चाहिँ छ। त्यो संविधानलाई नै धेरै ढङ्गबाट चाहिँ पुनर्लेखन आवश्यक थियो। त्यो कुरामा कसैको पनि चिन्ता नभएको देख्दा चाहिँ म चाहिँ दुःखी छु। तर कतिपय युवा साथीहरूले, कतिपय साथीहरूले भन्या भरमा मात्र यो काम गरियो। पिछडिएको क्षेत्रको तपाईँ चाहिँ कुरा गर्नुहोस्, कर्णालीको कुरा गर्नुहोस्, तपाईँ चाहिँ नि पहाडका चाहिँ जिल्लाहरूको कुरा गर्नुहोस् न, त्यहाँका युवाहरूको भावना बुझ्नुहोस् न के चाहन्छन् भनेर। यहाँ त अहिले पनि यो हाइज्याक भएकै कारण भनेको एलिट वर्गकै कतिपय युवा साथीहरूले यो प्रोपोगान्डा चाहिँ मचाए कि यो संविधानै ठिक छ, रातारात यही संविधान ठिक छ, यही व्यवस्था ठिक छ, यहाँ त त्यही भ्रष्टाचार अन्त्य गरे हुन्छ भनेको के हो भन्ने नै मैले बुझेको छैन। यसरी चाहिँ के भ्रष्टाचार
मैले तपाईँलाई दुर्गा प्रसाईको उपस्थिति, जो प्रारम्भिक जो उपस्थितिका विषयमा सोधिरहेको थिएँ।
दुर्गा प्रसाई चाहिँ अब यो देशको नागरिक पनि हो होइन, विभिन्न ढङ्गबाट चाहिँ आन्दोलनको चाहिँ अगुवा गरेर हिँड्नु भएको मान्छे हुनुहुन्थ्यो होइन। 15 गतेको आन्दोलनमा पनि उहाँले अगुवा गर्नुभएको थियो र जुन ढङ्गको चाहिँ उहाँले त्यहाँ भूमिका देखाउन खोज्नु भयो, मलाई लाग्छ कुनै न कुनै ठाउँबाट चाहिँ राज संस्थालाई पनि स्पेस दिनुपर्छ भनेरै जानुभएको थियो होला सायद। त्यो कुराले गर्दाखेरि कतिपय साथीहरू त्यो सुन्न चाहनुहुन्न थियो। यो सरकारको डिजाइनै फरक ढङ्गबाट चाहिँ आएछ, हामी आफै अहिले चकित परिरहेछौँ होइन। जुन ढङ्गबाट चाहिँ डिजाइन भएछ होइन, विभिन्न चाहिँ नि स्वार्थ समूहबाट प्रेरित भएको हुनाले राज संस्थालाई किनारा पारियो। तर यो हामीले उपयुक्त यो गल्ती सच्याउने एउटा चाहिँ यो उपयुक्त चाहिँ समय थियो। यसलाई हामीले कहिले पनि चाहिँ यो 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 मिस भयो भन्छु म चाहिँ, यो छुट्यो। यो समय सबैलाई एउटा नवीन समझदारीमा ल्याउने एउटा समय थियो, त्यो समय चाहिँ छुट्यो।
यो यति बेला चाहिँ त्यो डिस्कोर्डमा होइन, तपाईँ अहिले पनि हुनुहुन्छ होला या त्यो ग्रुप जुन हो त्यो छोडिसक्नु होइन, त्यहाँ चाहिँ यति बेला के कुरा भइरहेछ या त्यो एक्टिभ छैनन् त्यहाँ जेनजीहरू यति बेला?
ग्रुपमा त अब त्यो ग्रुप होइन, यो अब कस्तो छ भने अब त्यहाँ चाहिँ कस्तो छ भने अब केपी ओलीले यसो भन्नुभएछ, आज चाहिँ नि शेरबहादुर देउवाले यसो भन्नुभएछ, अनि महेश बस्नेतले यसो भन्नुभएछ, महेशको विरुद्ध यो हो भनेर त्यो विभिन्न चाहिँ त्यो उहाँहरूको विगतलाई चाहिँ कोट्याएर चाहिँ त्यसैमा चाहिँ छलफल गर्ने यताउति गर्ने, त्योभन्दा बाहेक मैले केही दिएको छैन।
अब विभिन्न विभिन्न समूहहरू थिए होला नि त्यहाँ,
यो न्यूनतम चाहिँ हामीले आन्दोलन यसरी गऱ्यौँ, अब चाहिँ कुन ढङ्गबाट जाने भन्ने विषयमा चाहिँ मैले अहिलेसम्म अहिले पछिल्लो अवस्थामा चाहिँ मैले त्यहाँ छलफल सुनेको छैन।
तपाईँहरूले पनि भनौँ न अब त्यहाँ के त भनेर, अब कसरी त भनेर त आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो होला होइन, राखिरहनु भएको छैन यति बेला या त्यहाँ केही यो विषयमा कुनै सुनवाई नै हुँदैन?
होइन, यस्तो छ कि कस्तो होइन म त्यहाँ सुन्छु, त्यहाँका छलफलहरू सुन्छु, कतिपय साथीहरूले बोलेको कुराहरू एकदमै ठिक हुन्छन् होइन। तर कस्तो छ भने त्यहाँ पनि चाहिँ नि स्वार्थ समूहहरू नै छन् कि त्यहाँ माथि चाहिँ नि अब तान्ने कुरामा अब हामी तलबाट ह्यान्ड रेज गर्छौँ, माथि तान्ने बेलामा साथीहरूले कतिपय कुराहरू छुटाउनुहुन्छ, सबैको भावना बुझ्नुलाई केही साथीहरूले ल यसो गर्ने भनेपछि ल यसै गर्ने ल ठिक छ, फलान ठिक छ भनेर ठिक छ ठिक छ भनेर ताली पिट्ने जति जमात भयो कि त्यहाँ। अलिकति प्रोफेसनल्ली वर्कआउट गरेर चाहिँ यो यो ढङ्गबाट यो ठिक छ, यो यो ढङ्गबाट बेठिक छ, व्यवस्थाका लागि पनि हामीले यो ढङ्गबाट चाहिँ हामीले काम गर्नुपर्छ भन्ने जुन हुनुपर्थ्यो। अब उस्तै परे छाया सरकारै त्यहीँबाट गठन गर्नुपर्ने थियो कि सुझावका लागि यो यो गर्ने, यो यो विषयमा हामीले चाहिँ काम गर्ने अब भनेर जुन प्लानिङ हुनुपर्थ्यो त्यो प्लानिङ मुताबिक केही पनि भएको छैन। अब त झन् गिजोलिएको छ, विभिन्न स्वार्थ समूहहरू विभिन्न अभियानका नाममा अब त XYZ सबै अहिले त सबै इन्भल्भ भइसकेर त्यो चाहिँ एकदम विचित्र भएको छ। तर मलाई दुःख लाग्छ ती साथी जसले चाहिँ नि शहादत प्राप्त गर्नुभयो ती साथीहरूको मर्म भावना अनुसार अझै पनि त्यहाँ सम्बोधन होस् भन्ने म चाहन्छु, सायद हुन्छ कि।
जुन ग्रुपको कुरा गरियो नि त्यहाँ सुदन गुरुङ लगायतकै व्यक्तिहरू भएको ग्रुप हो त्यो, तपाईँ सहभागी भएको ग्रुप
सुदन गुरुङ लगायत भएकै ग्रुप हो। सुदन गुरुङ चाहिँ त्यति एक्टिभ हुनुहुन्न त्यहाँ सुरुमा हुनुहुन्थ्यो तर त्यति धेरै एक्टिभ अहिले पछिल्लो अवस्थामा किन नहुनु भयो भने अब उहाँहरूको केही साथीहरू त हुनुहुन्छ नै, त्यहाँ सन्देश मात्र आदान प्रदान भइरहेछ।
सुरुमा हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो?
ल उहाँले चाहिँ फलानु मान्छेलाई चाहिँ के अरे संवाद गर्नुभयो अरे, उहाँले यसो भन्नुभएको छ अरे, त्यो भयो भने त्यो भए यो गरौँ भन्ने टाइपको मात्र भइरहेछ क्या।
सुरुमा चाहिँ कसरी प्रस्तुत हुनुभएको थियो त सुदन गुरुङ त्यहाँ, जस्तो सम्झिन सक्नुहुन्छ यति बेला?
अब सुरुमा चाहिँ उहाँले अब चाहिँ भोलिन्टरी काम गर्ने, त्यहाँ चाहिँ आन्दोलन गर्नुभन्दा पूर्व चाहिँ अब त्यहाँ भोलिन्टरी काम गर्ने र त्यहाँ चाहिँ सबैलाई चाहिँ मिलाएर अब त्यहाँ चाहिँ भोलि घुसपैठ होला यताउति होला, त्यहाँ चाहिँ अब विभिन्न हुन्छ नि त, भोलिन्टियर सर्भिस त गर्न पाइयो नि त, तर त्यो गर्नुपर्ने त्यसरी चाहिँ प्लानिङ भइरहेको थियो। अब उहाँ चाहिँ रातारात एक्कासी चाहिँ नि अब विभिन्न ग्रुपहरूको नाममा उहाँ पनि हाबी भइदिनु भयो। तर मलाई लाग्दैन थियो उहाँ केपेबल हुनुहुन्छ होला होइन, तर सबै कुरामा योग्य पनि हुनुहुन्छ होला, तर चाहिँ मलाई चाहिँ लाग्दैन थियो कि उहाँ चाहिँ लिडरै भएर आउनुहुन्छ भन्ने मलाई लाग्दैन थियो। त्यहाँ लिडर त लिडरै हुने, सबैजना हुनुहुन्थ्यो होला होइन, कोही लिडर भन्ने नै थिएन, तर त्यो त कोही लिडरै होइन नि त। सुरुमा त कसरी भनियो भने यहाँ कसैले पनि कोही लिडरसिपमा छैन, सबैजना लिडर हो, सबैजना चाहिँ हामी एन्टी करप्सनको विषयमा चाहिँ बोल्ने हो भनेपछि चाहिँ नेपो बेबी नेपो किड्सको विषयमा त ह्यासट्याग चलिरहेको थियो, टिकटक ट्विटर फेसबुक सबैमा चाहिँ एकदमै चाहिँ स्वतःस्फूर्त मान्छेहरूले भिडियो कन्टेन्टहरू बनाइरहनु भएको थियो। सबैले चाहिँ यो ढङ्गबाट चाहिँ हाम्रो देश चाहिँ यसरी चाहिँ नि दोहन भइरहेछ होइन, नेताका छोराछोरी लग्जरियस लाइफ बिताइरहेछन्, अब नेताका छोराछोरीले ब्रान्डेड कपडाहरू किनिरहेछन्, ब्रान्डेड ब्यागहरू, ब्रान्डेड घडीहरू बाँड्दै हिँडेका छन्, तर चाहिँ आम मान्छेका छन् छोराछोरी चाहिँ पढ्न पाएका छैनन्, आम मान्छेको छोराछोरी चाहिँ पानी र भात मुछेर चाहिँ कर्णालीमा भन भन झिँगा भन्केको चाहिँ नि अनुहार लिएर हिँडेका छन्। त्यो विषयमा चाहिँ नि छलफल थियो र मान्छेहरूलाई त्यसले ट्रिगर गरेको थियो र मान्छेहरू चाहिँ सडकमा जबरजस्त ढङ्गबाट उठेका थिए। तर त्यो चाहिँ जुन चाहिँ तिनै ढङ्ग तिनै मान्छेहरूको भावना बुझेर काम गर्नुपर्थ्यो, त्यो चाहिँ भावना भएन। त्यो भावनाले अहिलेको जेनजी आन्दोलन सबैभन्दा फेलियर भएको र मलाई त हीनताबोध पनि भएको छ। त्यसको कारणले चाहिँ नि सिंहदरबार जस्तो चाहिँ हाम्रो धरोहर जल्यो, सर्वोच्च अदालत जस्तो धरोहर जल्यो, जुन कि आवश्यकै थिएन, त्यो हामीले जलाउने हाम्रो मकसदै थिएन। इभन चाहिँ यही संसद भवन पनि जलाउनु पर्ने आवश्यकता थिएन। हामीले कब्जा गऱ्यौँ, प्रधानमन्त्रीको राजीनामा आयो, ल ठिक छ भनेर रफादफा गर्नुपर्ने परिस्थिति थियो। तर विभिन्न स्वार्थ समूहहरू चाहिँ प्रेरित भएर रातारात के के खालको चाहिँ यिनीहरूले चाहिँ योजना बनाएर चाहिँ हाम्रो देश चखाप भयो। अब पनि 10 वर्षपछि पनि चाहिँ यो देशको चाहिँ अवस्था यो अवस्थामा आउँदैन जस्तो मलाई फिल हुन्छ। किनभने 10 वर्ष जनयुद्धकालमा पनि नभएको क्षति माओवादीको मकसद त प्रधान के अरे सिंहदरबार कब्जा गर्ने भन्ने अभियान थियो नि, माओवादीले नसकेको जम्मा चाहिँ नि डिजिटल प्लेटफर्म मार्फत जम्मा 27 घन्टाको बिचमा चाहिँ विभिन्न चाहिँ ठाउँहरू हाम्रो चाहिँ आगलागी भयो। यो चाहिँ म एकदमै दुःख प्रकट गर्छु। हाम्रो यो मकसद थिएन, यो उद्देश्य थिएन, यो कुरा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। तर यसको जिम्मेवार अहिले पनि म भन्छु कङ्ग्रेस, एमाले, माओवादी भित्रकै स्वार्थ समूहहरूबाट प्रेरित भएर भोलिपल्ट तपाईँले आजको दिनमा हेर्नुहोस् न, सबैजना जो जो मान्छे चाहिँ नि संसद भवनमा चाहिँ नि जलाउने कुरादेखि लिएर हरेक ठाउँमा जलाउने ठाउँमा गए, सबै एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता रहेछ।
तपाईँको आशंका यस्तो पनि हो कि त्यो वार्ताका क्रममा या त्यसपछि जो चाहिँ अगुवाका रूपमा, जेनजी अगुवाका रूपमा प्रस्तुत भए उनीहरू काङ्ग्रेस एमाले माओवादीबाटै हुन्छ नि अगाडि सारिएका पात्रहरू पो हुन् कि भन्ने आशंका पनि हो तपाईँको अहिले यति बेला?
यो अहिले वार्ताका लागि अगाडि बढाएको मान्छेहरूको चाहिँ मैले अहिले पछिल्लो अवस्थामा मैले शङ्का चाहिँ गर्छु। शङ्का किन गर्छु भने अहिले मैले चाहिँ नि तिनीहरूको जुन यो दुःखको घडीमा हिजो संविधान दिवसको दिनमा जुन गाई जात्रा देखियो नि, होइन र, त्यो आवश्यक थियो त? यो त देश रोइरहेको अवस्था छ नि, देश रोइरहेको अवस्था छ। तिनै पुराना नेताहरू जसको विरुद्ध हामी लाग्यौँ तिनैको पछि पछि चाहिँ नि उनीहरू चाहिँ नि कोट प्यान्ट लाएर गएका कतिपय युवाहरू देखियो। त्यो एकदमै पीडादायक क्षण हो मेरो लागि। त्यो हुनु हुँदैन थियो। हामीले अन्तरिम सरकार गठन गरिसकेका थियौँ। अब अन्तरिम सरकारलाई कसरी सक्सेस बनाउने र यो संविधानमा पुनर्लेखनको जरुरी थियो कि पुनर्लेखनकै जरुरी थियो कि? कतिपय मान्छेहरू अहिले पनि बायस भएर बस्नु परेको छ। यो संविधान आजको दिनमा यो संविधान पुनर्लेखन गर्ने कि नगर्ने भनेर चाहिँ नि तपाईँले चाहिँ पोल गर्नुहोस् त। प्रदेश खारेज गर्ने कि नगर्ने, हिन्दू अधिराज्य कायम गर्ने कि नगर्ने। मैले सम्भवतः तपाईँको चाहिँ नि मैले यही आजको प्रेसको चाहिँ नि त्यो युट्युबमा चाहिँ नि लेखेँ, त्यो पोल गरेको रहेछ, मैले हेरेको थिएँ। त्यहाँ 98%ले चाहिँ नि सङ्घीयता चाहिँदैन भनेर चाहिँ भोटिङ गरेको रहेछ। करिब त्यहाँ त 18,000ले भोट गरेका थिए। त्यहाँ त जम्मा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु त जम्मा 12,000ले। त्यो अवस्था छ। भनेपछि त्यो अवस्थामा सम्बोधन हुनु पर्दैन। युवा भनेको चाहिँ कुनै एउटा चाहिँ नि एनजिओ आइएनजिओ खोलेर अनि त्यहाँ चाहिँ सहयोग गर्छु भनेर चाहिँ नि जाने साथीहरूले मात्र युवा त होइन नि त। अरू अरू पार्टीका मान्छे चाहिँ त्यो जेनजीभित्र पर्दैनन्, यो तिनीहरूको कुरा सुन्नु पर्दैन। अहिले त विभिन्न ढङ्गबाट प्रेरित भएर अब चाहिँ कहिले खुट्टा ढोग्न पुगेको छ, कहिले चाहिँ टाउको दिन पुगेको छ, त्यसरी भएन। यिनीहरूसँग नै यसरी गठजोड गर्नु थियो भने यो अर्थ न व्यर्थको काम भयो, यो गर्न हुँदैन थियो। जसले यो कुरामा सम्झौता गर्छ ती मान्छेलाई चाहिँ जेल हाल्नुपर्छ। यो देश यसै चाहिँ नि तहस नहस गर्नलाई मात्र बनाउने यो प्रयोगशाला होइन। एउटा मान्छे आउने विभिन्न चाहिँ नाटक देखाउने, अर्को मान्छे आउने विभिन्न नाटक देखाउने, यो देश प्रयोगशाला बनाउन पाइँदैन। हामी यसको विरुद्धमा छौँ। यदि यो संसद भवन जल्छ भने संविधान किन नजलेको? संविधान चाहिँ ठिक छ र संसद भवन किन जलाउनु पर्यो? त्यो संसद भवनले हामीलाई के गरेको थियो? त्यो वीरेन्द्रले बनाएको चाहिँ नि संसद भवन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्ने नाम थियो। त्यो संसद भवन जल्नुको तात्पर्य त संविधान जल्या होइन, त्यसरी बुझ्नु पर्दैन। त्यो बुझ्ने हो भने त्यो संसद भवन चाहिँ जलाउने तर यही संविधान ठिक छ, के अर्थ भने यो के अर्थ? किन त्यो संसद भवन जलाइयो? त्यहाँको चाहिँ त्यो निर्जीव सामानहरूले के गरेको थियो? त्यहाँको टेबल कुर्सीले हामीलाई के गरेको थियो? के गरेको थियो? सिंहदरबारभित्रको चाहिँ नि त्यहाँ विभिन्न राज गरे होला नि, तर सिंहदरबारको त्यो निर्जीव कुराले, त्यत्रो भवनले, त्यत्रो राणाकालीन चाहिँ नि इतिहास बोकेको त्यो भवनले हामीलाई के बिगारेको थियो? र त्यो जलाउनु पर्ने, तर संविधान चाहिँ ठिक छ अरे। यो तरिका भएन। यो कति पनि चाहिँ यो भावना समेटेको छैन युवाहरूको। म त एकदम यो कुरामा एकदमै छटपटाट भएछ। यो परिस्थितिबाट देश अगाडि बढ्छ भन्ने मैले सोचेको थिएन। आजको दिनमा त मैले शेरबहादुर, प्रचण्ड र केपी ओलीहरूलाई जेलको कोठरीमा देख्नु पर्थ्यो। हामी त्यसको तिनीहरूका विरुद्ध लागेका थियौँ। यिनीहरूले चाहिँ अचाक्ली चाहिँ देशलाई दोहन गरे, त्यसका विरुद्ध त हामी चाहिँ जेलमा हाल्ने भनेर अभियानमा पो हिँड्या हो त। भ्रष्टाचार गर्नेलाई चाहिँ के के गर्ने हो? फाँसी दिने हो कि जेल हाल्ने हो? अप्सन त्यहाँ पो थियो त, त्यहाँ पो बहस हुनु पर्थ्यो त हाम्रो। यिनीहरूलाई कि चिडियाखानामा लगेर देखाउने हो, त्यसो पो हुनुपर्थ्यो त। तर त्यो कति पनि भएन। हाम्रो चाहिँ निहत्ता मान्छेहरू मरे, हाम्रा युवाहरू मर्नुभयो, जो जो चाहिँ नि पढ्ने लेख्ने काममा चाहिँ नि भर्खर सरिक हुनुभएका साथीहरू चाहिँ मर्नुभयो। त्यो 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 देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो आन्दोलनको ठोस रूपमा उपलब्धि भएन। एमाले, काङ्ग्रेस, माओवादी नै हाबी भए। यो कारणले यो आन्दोलनको जिम्मा तिनै पुराना पार्टी र चाहिँ अहिले आएका केही जेनजी साथीहरूले जुन ढङ्गबाट सम्झौता गर्नुभयो त्यसको चाहिँ म घोर भर्त्सना गर्छु। जुन उपलब्धि हामीले हासिल गरेका थियौँ त्यो उपलब्धि चाहिँ अब चाहिँ शून्य छ। ठिक छ, अन्तरिम सरकार बन्यो, प्रधान न्यायाधीश सुशीला कार्की, केपी ओलीको ठाउँमा सुशीला कार्की जानुभयो,
पूर्व प्रधान न्यायाधीश।
त्यही हो फरक, त्योभन्दा बाहेक केही फरक मैले गुन्जाइस केही पनि देखिनँ। यिनीहरूसँगै चाहिँ नि यसरी चाहिँ नि हामीले चाहिँ नि हात मिलाएर हिँड्नु पर्थ्यो भने त यिनीहरूलाई यिनीहरू अहिले त शिर ठाडो छ नि त, यिनीहरू नै शिर ठाडो भए, त्यही प्रचण्ड नै चाहिँ आउनुभयो, त्यही चाहिँ शेरबहादुर देउबा आउनुभयो, त्यही चाहिँ केपी ओली आउनुभयो भनेपछि हामीले के गर्न खोजेका थियौँ कि केही ठोस नै छ नि, हाम्रो चाहिँ केही उद्देश्य रहन्छ नि।
अब के त भन्नुहोस् त, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँको कुरा र बढ्नुहुन्छ के तपाईँहरू?
अब यस्तो मैले चाहिँ देखेको यो विभिन्न चाहिँ विभिन्न यो संविधानमा चाहिँ नि असहमति राख्ने पक्ष पनि छ। यो संविधानलाई चाहिँ नि जुन ढङ्गबाट यो देशलाई को मूल नीति भनेको त संविधान हो, संविधानको दायरामा रहेरै देश अगाडि बढ्ने हो नि त। यसमा विभिन्न भावनाहरू समेटिनु पर्थ्यो, विभिन्न भावनाहरू समेट्न आवश्यक थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ नि आम मान्छेको भावना समेट्ने हिसाबले काम गर्नु पर्थ्यो, त्यो काम भएन। र विभिन्न राजनीतिक पार्टी बिना त देश अगाडि बढ्दैन। आखिरी अन्ततोगत त राजनीतिक पार्टी त चाहियो नि, विभिन्न पार्टीहरू चाहियो। पार्टीभित्रका पनि मान्छेहरूलाई समेट्ने हिसाबले र यो देशमा चाहिँ कस्तो चाहिँ अब व्यवस्था अपनाउने भनेर चाहिँ छलफल हुनुपर्थ्यो। ठिक छ त, हामीले चाहिँ उठाएको विषयमा चाहिँ नि चित्त बुझ्दैन भने पनि कम्तीमा जनतासँग जाने अवस्था त सिर्जना गर्नु पर्यो नि। संविधानलाई चाहिँ नि त्यही संविधानलाई बोकेर तिनै टाउके नेताहरूलाई बोकेर भोलि संविधानमा जित्ने फेरि तिनीहरू नै हुन्। आन्तरिक गठबन्धन गर्छन् नि उनीहरू। भोलि चाहिँ नि शेरबहादुरलाई जिताउन प्रचण्ड लाग्नु होला, प्रचण्डलाई जिताउन शेरबहादुर देउवा लाग्नु होला, त्यही अवस्था सिर्जना हुन्छ। त्यो भए हुनाले संविधानका विभिन्न अन्तर्वस्तुहरूमा छलफल गरेर यसलाई चाहिँ यो चाहिँ विभिन्न त्रुटि भएका विषय छन् त्यसलाई समेटेर एउटा नवीन समझदारीमा गएर विभिन्न चाहिँ नि असहमत पक्षहरूलाई पनि सहमतिमा ल्याएर यो जुन ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो त्यो चुकिरहेछौँ। मेन कुरा अन्तर्वस्तु भनेको जहाँ हाम्रो समस्या छ भनेको त्यो संविधान हो। संविधानलाई पुनर्लेखन आवश्यक छ र नमिलेका विषयहरू सबै मिलाउने भनेको चाहिँ सबै समूहलाई छलफलमा ल्याएरै हो। यसलाई संविधानलाई पुनर्लेखन गरेर विभिन्न चाहिँ नि बायस भएका समूह जस्तो छ नि त, राज संस्थाका पक्षमा पनि बहस के हो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने हो भने किन चाहिने हो, हामीले खोजेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरिरहेछौँ, यसले हाम्रो देशलाई कति हित गर्छ त, विज्ञ समूह खै त छलफल गरेको। हाम्रो जस्तो भूराजनीतिक जटिलता भएको देशमा चाहिँ नि कार्यकारी भूमिकामा चाहिँ नि प्रत्यक्ष निर्वाचित ल्याउँदाखेरि कति असर पर्छ, असर पर्छ कि पर्दैन भन्ने विषयमा त छलफल हुनु पऱ्यो नि। केही पनि भएको छैन। अहिले पनि भएको भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग हो, कार्यकारीको माग हो, तर कहाँ लेखियो त? अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ व्यवस्था हुन्छ भनेर कहाँ लेखियो त? ल ठिक छ, उहाँहरूकै माग सम्बोधन भए भए पनि कहाँ लेखियो त? अब हुन्छ त? अब फागुनमा हुने चुनावमा पनि यही व्यवस्था अन्तर्गत गएर लड्ने हो। जित्ने भनेको फेरि चाहिँ नि कुनै एउटा सुदन गुरुङले जित्छन् जस्तो मलाई लाग्दैन, अरू एबिसिडी युवाहरूले जित्छन् जस्तो मलाई लाग्दैन। जित्ने भनेको त्यही प्रचण्डले हो, त्यही शेरबहादुर देउवाले हो, त्यही केपी ओलीले हो, उनीहरूकै मान्छेहरूले जित्ने हो। यसमा रत्तिभर हाम्रो आन्दोलन खेर गयो सोसर चाहिँ मलाई लागिरहेछ। त्यो भावनाले म एकदम चिन्तित छु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ एकजना जेनजी जो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ, रञ्जन कार्की। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।